Hi, welcome to Komal Education Wing. So basically today is the second lecture of Huffman's coding. भने पछाडि हामी यो लेक्चरमा बेसिकली एक्जाम्पल अझै एक दुईवटा एक्जाम्पल प्र्याक्टिस गरौँ कि कसरी हफम्यान्स कोडिङ गर्न सकिन्छ, राइट। हामी लेक्चर वानमा अलरेडी सबै कन्सेप्ट भ्याइसकेको छौँ, त्यही भएर if this is your first lecture for this content, then I will request you to kindly go through the lecture 1 first and after that you can watch this lecture, right? भने पछाडि हामी एउटा अर्को एक्जाम्पल लियौँ, राइट? एक्जाम्पल डाइरेक्ट लियौँ। सपोज हामीसँग कुनै म्यासेज छ, ओके, के छ अरे? हामीसँग कुनै म्यासेज छ, ठिक छ। अब यो म्यासेज केही छ, अब यो जुन म्यासेज छ हामीसँग, सपोज यो म्यासेजमा कतिवटा क्यारेक्टर छ अरे? पाँचवटा क्यारेक्टर प्रेजेन्ट छ, राइट? ABCDE, यो म्यासेजमा ABCDE मात्र प्रेजेन्ट छ क्यारेक्टर। अब ए दुईचोटि होला, बी तीनचोटि होला, यस्तो जे छ त्यो हेरौँ। भने पछाडि यो हाम्रो क्यारेक्टर भयो, number of character that is present there. अर्को केसमा हेर्दा हाम्रो काउन्ट लेखौँ ल, एउटा एक्जाम्पल लिउँ, I am taking one example. Count लिँदा हामी के लेख्छौँ हेरौँ कि यो जुन ए छ यो म्यासेजमा 4 चोटि प्रेजेन्ट छ, बी 7 चोटि प्रेजेन्ट छ, सी 3 चोटि प्रेजेन्ट छ र 2 4 यसरी छ, राइट? भने पछाडि यदि टोटल नम्बर अफ क्यारेक्टर्स हेर्ने हो भने यो म्यासेजमा मेरो टोटल नम्बर अफ क्यारेक्टर्स कति हुने भयो, यो काउन्ट गरौँ, like 4 7 11 11 and 3 14 16 and 20। भने पछाडि 20 नम्बर अफ क्यारेक्टर्स हामीसँग कति क्यार छ अरे? 20। यो जुन म्यासेजको जुन लेन्थ छ त्यो के छ अरे? 20। भने पछाडि 20 number of characters are present in this message, okay, this is the concept. भने पछाडि यो हामीसँग एउटा हाम्रो प्रब्लम स्टेटमेन्ट छ and we have to represent this message using Huffman's coding, right? अब हेर्नुहोस्, हामी डिटेलमा हेरौँला गरौँला, राइट? हाम्रो फर्स्ट स्टेप के थियो? सेम एप्रोच फलो गर्छौँ ल। फर्स्ट स्टेप के थियो? फर्स्ट स्टेप हामी ठिक छ, यो क्यार म्यासेज छ भने यहाँ काउन्टिङ दिएको छैन भने आफैले काउन्ट गरेर लेख्ने हो। Let us consider मैले यहाँ फर्स्टमै यो बनाइदिएँ। भने पछाडि मसँग ए कतिचोटि प्रेजेन्ट छ त्यो म्यासेजमा? 4 पटक, बी हाम्रो 7 पटक प्रेजेन्ट छ, C is present 3 times, D 2 times, यो लेख्यौँ, ओके नाइस। अब के गर्छौँ, हाम्रो के छ प्रक्रिया कि यो जुन काउन्ट छ यसमध्ये दुईटा सानो, हैन, दुईटा सानो पिक गरौँ, राइट, हामी उठाउँछौँ, राइट? अब हेर्नुहोस्, यति मध्ये सानो यति हेर्दा 4 7 3 2 4 मा सबभन्दा सानो के छ अरे? 2 छ, राइट, अनि 3 छ, दुईटा मिनिमम हामी पिक गर्यौँ। पिक गरे पछाडि मैले के भनेको थिएँ? सानो सधैँ लेफ्ट साइडमा लेख्न, ठुलो राइट साइडमा लेख्न, राइट? अब म के गर्छु कि यो जुन 2 छ, 2 2 3 मा नि कुन सानो छ? 2, लेफ्ट साइडमा लेखौँ। भने पछाडि म यहाँ लेखेँ 2, ओके, मैले यहाँ लेखेँ 2, यहाँ मैले लेखेँ 3, ओके। यो 2 मेरो कसको लागि थियो रे त्यो नि लेख्नुहोस् है, 2 मेरो डी को लागि थियो र 3 मेरो कसको लागि थियो रे? सी को लागि थियो, मैले यहाँ लेखेँ, ठिक छ, यति क्लियर छ। अब यो लेखिसके पछाडि के गर्ने हो, जुन यो काउन्ट जुन हामी लेख्यौँ यसलाई हामी एड गरिदिउँ। 2 + 3 के हुन्छ अरे? 5, भने पछाडि यहाँ 5 लेखिदिउँ, ठिक छ, भयो, केही अप्ठ्यारो छ? छैन। अब नेक्स्ट स्टेप के छ, ध्यान दिएर एक्जाममा नि यस्तै गर्नु होला कि केही मिस्टेक नहोस् है। अब 2 र 3 मैले लेखिसकेँ यहाँ, यो 2 3 लाई हटाइदिएँ, काटिदिएँ मैले कि कन्फ्युजन नहोस्, राइट? अब यो जुन नयाँ एड गरेर हाम्रो एउटा जुन नोड आएको छ जसको के नाम छ अरे? 5, which is what? 5। अब यो 5 लाई हामी यहाँ इन्क्लुड गरिदिउँ, राइट? अब ध्यान दिएर म यहाँ टिक गरिदिन्छु। टिक इन the sense म किन गर्छु कि यो 5 मेरो अलरेडी ट्रीमा प्रेजेन्ट छ, यो आफूलाई इन्डिकेट गराउनको लागि मैले 5 मा टिक गरिदिएँ, राइट? ओके, अब के गर्छौँ, अब फेरि यसमध्ये हेरौँ, अब यो 5 लाई नि इन्क्लुड गरेर हेरौँ कि सबभन्दा दुईटा सानो एलिमेन्ट्स कुन छ यसमा, राइट? दुईटा सानो नम्बर कुन छ? 4 7 4 4 7 4 5, ओके। भने पछाडि सबभन्दा सानो हेर्दाखेरि 4 र 4 भयो, दुईटा 4 छ, मलाई त्यसले के मतलब छैन, तर के होस् यो दुईटा 4 is the two smallest number in this column, right? अब के गर्छौँ, यो दुईटा 4 लिनुपर्छ रुलको हिसाबले। अब हामी के गर्छौँ हेर, दुईटा 4 लाई कहाँ लेख्ने हो, धेरैजना कन्फ्युजन हुन्छ, दुईटा 4 लाई कहाँ लेख्ने हो। अब यो हेरौँला कि यो 4 5 भन्दा ठुलो छ कि सानो? सानो छ, सानोलाई कहाँ लेख्ने? लेफ्ट साइडमा। भने पछाडि यही लेभलमा, सेम लेभलमा मेन्टेन गरिदिनु होला, राइट? सेम लेभलमा के गर्छु, यो दुईटा 4 जुन लेखेको छु त्यो म लेखिदिन्छु, दुईटा 4 भयो, दुईटा 4। अब यो दुईटा 4 कसको थियो त्यो नि लेखिदिउँ है त, पछि कन्फ्युजन नहोस्। यो 4 भने पछाडि सपोज अब यो दुईटा 4 छ ए, सपोज मैले यहाँ लेखेँ यो 4 मेरो ए को छ, यो 4 मेरो ई को छ। अब तपाईँ मध्ये कसैले सोध्न सक्नुहुन्छ कि म ई ए यता लेख्न सक्छु, इन्टरचेन्जली गर्न सक्नुहुन्छ है। यहाँ तपाईँ ई लेख्न सक्नुहुन्छ, यहाँ ए नि लेख्न सक्नुहुन्छ, केही मतलब छैन, right? The concept will remain same, त्यो तपाईँको इच्छा, ओके। मैले के गरेँ, यहाँ 4 लेखेँ, ई लेखेँ। अब गरेर त्यस पछाडि हाम्रो के स्टेप छ, यो दुवैलाई म एड गरिदिन्छु, राइट? 4 + 4 8, यहाँ मैले गरेँ 4 + 4 8 आयो। मैले के भनेको छु, अब लेखिसके पछाडि यो दुवै 4लाई के गरिदिन्छु, म हटाइदिन्छु, I will exclude this, okay, हटाइदिएँ। अब यो एड गरिसके पछाडि के आयो, 8, will write 8 here, यसलाई नि म टिक गरेँ।
Basically this will help me to identify this node is already there in my tree, right? Okay, अब त्यस पछाडि फेरि सेम स्टेप फलो गरौँ, हेरौँ कि ओके दुईटा सानो अब कुन छ, दुईटा सानो हेर्दा त एउटा के छ अरे, एउटा 7 भयो, अर्को के भयो 5 भयो, ठिक छ। यो दुईटा सानो भयो भनेर 5 र 7, 5 टिक छ भने पछाडि already there, okay nice, already there. अब त्यस पछाडि अर्को के छ अरे 7, ओके 7लाई लिएर अब ट्रीमा राख्नु पर्यो। 7 अब हामी उठायौँ, लिएर आयौँ, हेर्छौँ, ओके 5 त अलरेडी छ मेरो, तर यो 7 मेरो 5 भन्दा सानो छ कि ठुलो? 7 is obviously greater than 5 भनेपछि ग्रेटरलाई कहाँ राख्ने, राइट साइडमा सेम लेभलमा गएर म के गरिदिन्छु, यहाँ म 7 एड गरिदिन्छु, राइट? ओके, अब यो फेरि 5 र 7लाई हामी एड गरौँ, के हुन्छ 12, 12 लेखिदिएँ फेरि यो, ठिक छ। अब हेर्नुहोस् ल, फेरि यो 5 नि भयो हाम्रो, 7 नि भयो, तर नयाँ के आयो हामीसँग 12। म फेरि यहाँ 12 लेखेर टिक गरिदिएँ, ओके भयो 8 र 12। अब फेरि दुईटा सानो पिक गरौँ, दुईटा सानो, अब हामीसँग रिमेनिङ नै दुईटा 2 छ हैन, मतलब 2 नम्बर अफ एलिमेन्ट्स रिमेनिङ छ भने पछाडि हामी 8 पिक गरौँ र 12 पिक गरौँ, दुईटा हामी पिक गऱ्यौँ, अझै सबै भइसकेको छ, राइट? भने पछाडि यो दुवै हामीसँग छ, राइट? टिक भनेको चाहिँ this indicates that this is already there in my tree, okay. यो 8 र 12 मसँग अलरेडी छ भने पछाडि के गर्छौँ, अब हामी यो दुवैलाई एड गरिदिउँ भने पछाडि 12 र 8 20, 20 मैले यसरी एड गरिदिएँ, हो भएको। अब यो भयो, यो नि मेरो गयो। अब के भयो रिमेनिङ एउटा 20 मात्र, त्यसपछि अब टास्क is over, right? सबै गइसक्यो। अब तपाईहरु भन्न सक्नुहुन्छ छैन दाइ यसलाई नि अब लिएर आउनु 20, 20, अब हामीसँग एउटा मात्र रिमेनिङ भयो नि त, एउटा रिमेनिङ हुँदा that is अब टास्क is done now. अब हाम्रो नेक्स्ट स्टेप के हुन्छ, सबभन्दा पहिला यो चेक गरौँ, हामी क्यारेक्टर त सबै लेख्यौँ नि, बी लेखेका छैनौँ, राइट? यो 7 जुन छ यो हाम्रो कसको छ अरे बी को, त्यही भएर म यहाँ बी लेख्छु, राइट? ओके नाइस नाइस, अब भयो। हेर्नुहोस्, अब तपाईँ सबभन्दा पहिला म तपाईँहरूलाई बुझाउन खोज्छु जुन क्यारेक्टर छ हेर्नु सबै लिफ नोड छ यो बाइनरी ट्रीको। तपाईँ हेर्न सक्नुहुन्छ जुन एबिसिडी क्यारेक्टर छ यो ट्रीको लिफ नोडमा बसेको छ, राइट? तलपट्टि गएर बसेको छ। लिफ नोड भनेको मैले भनिसकेँ यस्तो नोड जसको कुनै चाइल्ड छैन, राइट? ए को कुनै चाइल्ड छैन, सबै तल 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 बसेको छ नि त। हेर्नुहोस् क्या मजाले। ओके, अर्को कुरो के हुन्छ यसमा हामी बुझ्न सक्छौँ। पहिला नेक्स्ट स्टेप अब हाम्रो के छ, मैले तपाईँहरूलाई भनेको छु लेफ्ट ठाङ्गामा 0 थप्नुहोस्, राइटमा 1 थप्नुहोस्, 0 1 थपे, राइट? फेरि 0 1 थपे, फेरि 0 र 1 थपे, यसरी थपे, राइट? यसरी थप्यौँ। अब हेरौँ ए लाई रिप्रेजेन्ट गरौँ यो युजिङ हफम्यान ट्री। यसलाई के भन्छौँ रे हामी, हफम्यान्स ट्री, राइट? यो हफम्यान्स ट्री हेरेर हेरौँ कि ए को रिप्रेजेन्टेसन के आउँछ भनेर। What will be the Huffman codes भन्छौँ, एक्जाममा सोधेको हुन्छ, write the Huffman's code for each character, अनि तपाईँले लेख्न सक्नुपर्छ। अब ए को हफम्यान्स कोड के छ यो ट्रीबाट हामी लेख्न सक्छौँ, राइट? ए भनेको कहाँ छ रे मेरो, यहाँ छ, ए मेरो यहाँ छ भने पछाडि हेर्नुहोस् त, ओके यसलाई यहाँसम्म कसरी पुग्ने रुटदेखि 0 0, यो पाथ फलो गऱ्यौँ, यो पाथमा के के पर्यो 0 0 पर्यो भने पछाडि यसलाई 0 0 ले रिप्रेजेन्ट गर्ने। बीलाई हेरौँ, फेरि बी कहाँ छ हेरौँ, B B B B, my B is here भने पछाडि के रे 1 1 1 1। सी हेरौँ, सीलाई हेर्ने हो भने सी मेरो कहाँ गयो, सीलाई हेर्ने हो भने मेरो सी यहाँ छ, राइट? सी मेरो यहाँ छ। अब सीलाई हेर्ने हो भने सी निर पुगौँ रुटदेखि भने पछाडि कुन पाथ फलो गर्न सक्छौँ, 1 0 1, ओके 1 0 1। डीलाई हेरौँ, डीलाई गर्दा कसरी पुग्छौँ, D D D, where is D, D यहाँ छ भने पछाडि 1 0 0 1 0 0, हेर्नुहोस् डी 1 0 0, ओके। अब ई, ई कहाँ छ मेरो, ई is here भने पछाडि 0 1 0 1। This is the Huffman codes for each character present in this message, right? Okay. अब हामीलाई यदि कसैले सोध्यो, ठिक छ, यदि हफम्यान्समा यो टोटल मेसेजलाई कति नम्बर अफ बिट्सले रिप्रेजेन्ट भएको, what is the cost कसैले सोध्यो भने पछाडि के हामी कसरी पत्ता लगाउन सक्छौँ? अब हेर्नुहोस् यहाँ यसरी भने पछाडि एउटा एलाई रिप्रेजेन्ट गर्न कति बिट्स हामीलाई खर्च भयो, 2 बिट्स लाग्छ, right? The cost will be 2 bits भने पछाडि यो मेसेजमा ए कतिवटा छ, 4 भने पछाडि टोटल एलाई ओभरअल मेसेजमा रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ, 4 2 जा 8 भने पछाडि टोटल 8 बिट्स चाहिन्छ। नाइस। अब हेर्ने हो भने यहाँ यो के छ अरे बी, बीलाई रिप्रेजेन्ट गर्न कति बिट्स चाहिन्छ, एउटा बीलाई रिप्रेजेन्ट गर्न 2 बिट्स चाहिन्छ भने 7वटा बीलाई रिप्रेजेन्ट गर्न कति बिट्स चाहिन्छ, 14 बिट्स। यहाँ मैले लेखेँ 14 बिट्स। अब त्यस्तै सी हेर्नु, सीलाई रिप्रेजेन्ट गर्न कति बिट्स चाहिन्छ, एउटा सीलाई 3 बिट्स चाहिन्छ। हाम्रो मेसेजमा टोटल सी कतिवटा छ, 3 भनेको 3 3 जा 9 बिट्स, हामीलाई 9 बिट्स चाहिन्छ। अब त्यस पछाडि हैन यहाँ हेरौँ, एउटा डीलाई रिप्रेजेन्ट गर्न कति बिट्स चाहिन्छ, यहाँ हेरेर भन्न सक्छौँ 3 बिट्स भने पछाडि हाम्रो मेसेजमा डी कतिवटा छ, 2 भने पछाडि टोटल डीलाई ओभरअल मेसेजमा रिप्रेजेन्ट गर्न एउटालाई 3 चाहिन्छ भने दुईटालाई कति चाहिन्छ, 6 बिट्स। मैले यहाँ 6 बिट्स लेखेँ। अब ई, एउटा ईलाई रिप्रेजेन्ट गर्न हाम्रो कति चाहिन्छ अरे, 2 बिट्स चाहिन्छ। कति बिट्स चाहिन्छ, 2 बिट्स चाहिन्छ एउटा ईलाई रिप्रेजेन्ट गर्न। हाम्रो मेसेजमा टोटल कतिवटा ई छ, 4 ई छ, राइट? भनेपछि 4 2 जा 8, टोटल 8 बिट चाहिन्छ। अब टोटल निकाल्दा हामी निकाल्न सक्छौँ यसरी हैन, यसरी ठ्याक्क निकालौँ भने कति हुन्छ अरे, यदि हामी ठ्याक्क निकाल्न गयो भने 14 8 22, 22 and 9 31, 31 and 6 37, 37 and 8 45। भने पछाडि टोटल नम्बर अफ बिट्स के भयो अरे? 45 बिट्स। भने पछाडि यो मेसेजलाई यदि हामी रिप्रेजेन्ट गर्न खोज्यौँ using Huffman's coding, then what will be the total cost? Total cost will be 45 bits हामीलाई लाग्छ, राइट, रिप्रेजेन्ट गर्न। अब यसमा नि कम्पेरिजन हेरौँ ल, कम्पेरिजन हेरौँ कि यदि नर्मली एस्की फर्ममा रिप्रेजेन्ट गर्दा कति बिट्स खर्च हुन्छ र म्यानुअली जुन हामी हेरेको थियौँ त्यसमा नि कति बिट्स खर्च हुन्छ, ताकि हामी एनालाइज गर्न सकौँ कुरोलाई, राइट। अब I believe कि यति त हामीलाई क्लियर छ, म इरेज गर्छु यो। ल हेरौँ। भने पछाडि यो जुन मेसेज छ हामी हेऱ्यौँ A B C D E छ, राइट। के थियो अरे यो ए 4 चोटि 7 3 2 4 चोटि थियो, यस्तो थियो, राइट। भने पछाडि हफम्यान्स कोडिङले गर्दा what will be the total cost? 45 bits लाग्यो हामीलाई, 45 बिट्स। ओके, अब हेरौँ एस्की कोडमा यदि रिप्रेजेन्ट गर्ने हो भने एस्की फर्ममा कति बिट्स चाहिन्छ हामीलाई। अब हेरौँ कतिवटा टोटल क्यारेक्टर छ अरे यो मेसेजमा, 20 क्यारेक्टर छ। यो नि काउन्ट गरेर तपाईँ पत्ता लगाउन सक्नुहुन्छ, 20 छ ठ्याक्क, राइट। 20 क्यारेक्टर्स हामीलाई थाहा छ। एस्की फर्ममा लेटेस्ट यदि कन्सिडर गर्ने हो भने हामीलाई एउटा क्यारेक्टर रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ? 8 बिट चाहिन्छ। कति बिट चाहिन्छ? 8 बिट्स। हामीसँग टोटल कतिवटा क्यारेक्टर छ? 20 क्यारेक्टर्स, 8 into 20 bits, right. भने पछाडि टोटल कति बिट? 160 बिट्स। अब हेर्नुहोस् है, यही मेसेजलाई हामी जेनरली जुन नर्मल फर्म छ, हामी नर्मली युज भएको हुन्छ हाम्रो सिस्टममा, त्यसले रिप्रेजेन्ट हुँदा कति बिट्स चाहिन्छ रे? इन जेनरल एक्चुअली कति बिट्स चाहिन्छ? 160 बिट्स चाहिन्छ, राइट। हेर्नुहोस्, र कहाँ हाम्रो हफम्यान्सलाई सेम मेसेजलाई रिप्रेजेन्ट गर्न कति बिट्स चाहिन्छ? 45 बिट्स चाहिन्छ। हेर्नु भइरहेछ कम्प्रेसनको तरिका, क्या मजाको कम्प्रेस हामी गर्न सक्छौँ नि त। ओके, यो त भयो हाम्रो एस्की। एउटा अझै कन्सेप्ट हामी पढेको थियौँ म्यानुअली, ठिक छ, यही कुरालाई हेरौँ म्यानुअली। अब एउटा कुरा हामी हेरौँ म्यानुअली, हामीसँग टोटल कति टोटल क्यारेक्टर छ अरे? टोटल 20 क्यारेक्टर छ। यदि हेर्ने हो भने सरी, टोटल यो मेसेजको लेन्थ 20 छ भने पछाडि टोटल क्यारेक्टर्स जुन यो मेसेजमा प्रेजेन्ट छ त्यो के छ? 20 छ। अब हामी म्यानुअली यो कुरोलाई रिप्रेजेन्ट गर्दा कसरी हुन्छ त्यो एकचोटि हेरौँ ल। अब हेर्नुहोस्, यसलाई हेर्दा हामी म्यानुअली के हेरिरहेको थियौँ कि डिस्टिङ्क्ट नम्बर अफ क्यारेक्टर्स कतिवटा छ। ल हेर्नुहोस्, यो हेर्दा हामी हेर्न सक्छौँ कि डिस्टिङ्क्ट, ठिक छ, लेन्थ त 20 छ, ए 4 चोटि होला, बी 7 चोटि, तर डिस्टिङ्क्ट युनिक क्यारेक्टर कतिवटा छ भने पछाडि ABCDE मात्र हाम्रो ABCDE unique 5वटा क्यारेक्टर यो मेसेजमा छ, राइट। ओके, अब म्यानुअली हेर्दा हामीसँग कतिवटा भयो र क्यारेक्टर? 5वटा क्यारेक्टर। र यसलाई 5वटा क्यारेक्टरलाई रिप्रेजेन्ट गर्न हामीलाई नम्बर अफ बिट्स कति चाहिन्छ? यदि हामी सबजना डिजिटल पढेको छौँ, राइट, के हुन्छ यदि हामीसँग सपोज 0 र 1 मात्र छ, ओन्ली 1 बिट हामीसँग एलाउड छ भने हामी 0 1 2 number of 2 times हामी रिप्रेजेन्ट गर्न सक्छौँ, राइट, 2 नम्बर्स रिप्रेजेन्ट गर्न सक्छौँ, 0 1। तर यदि हामीसँग अब हामीलाई कतिवटा नम्बर रिप्रेजेन्ट गर्नु छ अरे? 5वटा नम्बर रिप्रेजेन्ट गर्नु छ, राइट। अब त्यसले त पुग्दैन अभियसली। सपोज दुईटा बिट्स लिउँ, दुईटा बिट्स लिँदा हामी 2 to the power 2 कतिवटा नम्बर रिप्रेजेन्ट गर्न सक्छौँ? 4वटा नम्बर। ओके, यहाँ त 5वटा छ, यसले नि पुगेन। अब एक एक बढाउँदै जाऊँ, त्यस पछाडि थ्री बिट्स लिउँ, 3 बिट्स लिँदा टोटल कति रे? 8वटा। ओके, हामी 8वटा रिप्रेजेन्टेसन गर्न सक्छौँ यदि हामी 3 बिट्स लिने हो भने। स्टार्ट गरौँ, यसलाई हामी 3 बिट्समा रिप्रेजेन्ट गरौँ, 0 0 0, त्यस पछाडि 0 0 1 यस्तो रिप्रेजेन्ट गरौँ, 0 1 0, त्यस पछाडि यो के भइदिन्छ 0 1 1, ठिक छ, यो हाम्रो कति भइदिन्छ अरे 1 0 0। ओके, यो भयो। अब हेर्नुहोस्, ठ्याक्क हाम्रो भयो नि त। यो हामी हरेक के गर्यौँ, हरेक क्यारेक्टरलाई 3 बिट्सले रिप्रेजेन्ट गर्यौँ, राइट, गर्न सक्यौँ। यो म्यानुअल हाम्रो जे कन्सेप्ट छ त्यसरी नै गर्न सक्छौँ। भने पछाडि हेर्ने हो भने टोटल कतिवटा क्यारेक्टर खर्च हुन्छ त्यो हेरौँ, राइट। इच क्यारेक्टरलाई रिप्रेजेन्ट गर्न कति लाग्यो रे? 3 बिट। हेर्न सक्नुहुन्छ है, यसमा के छ, सबलाई 3 bits 3 bits 3 bits 3 bits 3 bits, सब इक्वल नम्बर अफ बिट्सले रिप्रेजेन्ट भएको हुन्छ, राइट। ओके, भने पछाडि यस्तो रिप्रेजेन्टेसनलाई हामी भन्छौँ फिक्स्ड लेन्थ इन्कोडिङ। के भन्छौँ रे? फिक्स्ड लेन्थ इन्कोडिङ। ध्यान दिनु होला है, very important term, fixed length encoding. भने पछाडि कसैले तपाईँले सोध्यो कि एस्की रिप्रेजेन्टेसन छ, कुनै पनि नम्बरलाई क्यारेक्टरलाई हामी एस्की फर्ममा रिप्रेजेन्ट गर्न चाहन्छौँ भने this ASCII is a fixed length representation or variable length representation कसैले सोध्यो। अब हेर्नुहोस्, हामीलाई एस्कीमा नि हेरेको थियौँ कि each character should be represented using 8 bits। यसमा नि फिक्स छ कि इच क्यारेक्टर 8 बिटमा तपाईँले युजिङ 8 बिट्स रिप्रेजेन्ट गर्नै पर्छ। भने पछाडि के भयो रे हाम्रो? ओके, यदि 8 bits using 8 bits represent गर्ने हो भने पछाडि त यो नि फिक्स्ड लेन्थ भयो, because the fixed number of bits are there। त्यही भएर हामी भन्छौँ कि this is also fixed length encoding, fixed length encoding. Nice, done. Okay, अब हेर्नु, ठिक छ, यो फिक्स लेन्थ इन्कोडिङ भयो। अब कसैले सोध्यो तपाईँले कि हफम्यान्स कोडिङले जुन हामी गरेर जुन हाम्रो इच नम्बरको इच क्यारेक्टरको रिप्रेजेन्टेसन आएको हुन्छ, त्यो बेसिकली फिक्स्ड लेन्थ छ कि भ्यारिएबल लेन्थ? मैले ठ्याक्क यो एक्जाम्पल इरेज गरिसकेँ, तर तपाईँहरू चेक गर्दा हेर्न सक्नुहुन्छ होइन कि त्यो भ्यारिएबल लेन्थ इन्कोडिङ छ, राइट? म त्यो ठ्याक्क अहिले कुरा गर्छु, म ठ्याक्क त्यो एक्जाम्पल यहाँ राखेर म तपाईँहरूलाई फेरि त्यो कुरा नि बुझाउन कोसिस गर्छु, राइट? बट I believe यति यो एक्जाम्पल्सले कन्सेप्ट हामीलाई एउटा यहाँ के बुझ्न खोजिरहेको थियौँ कि एउटा क्यारेक्टर रिप्रेजेन्ट गर्न 3 बिट्स चाहिन्छ हामीलाई, 3 बिट्स। हेर्नु सबै 3 बिट्स, ओके। एउटा 3 बिट्स चाहिन्छ भने हामीसँग टोटल नम्बर अफ क्यारेक्टर्स कति छ? 20। भने पछाडि हामीलाई कति बिट चाहिन्छ? 20। एउटा 3 बिट्स भने पछाडि 20, 20 into 3 60 bits, 60 bits, right? 60 bit चाहिन्छ। यो एडभान्टेजेस तपाईँहरूलाई बुझाउनको लागि मैले यो सब गरेको हो। भने पछाडि एस्की फर्ममा गर्दा यो सेम मेसेजलाई रिप्रेजेन्ट गर्न 160 बिट चाहिन्छ र यदि म्यानुअल कन्सेप्ट लगायौँ भने 60 बिट चाहिन्छ। तर हेर्नुहोस्, त्यही हफम्यान्स कोडिङ गरेर सेम मेसेजलाई रिप्रेजेन्ट गर्ने हो भने हामी 40 बिट्समा we can achieve this, right? So here we can see how compression can be done. We really can visualize the advantages by seeing the number of bits used by each concept, right? Here we can see what we can do using Huffman's coding, right? त्यही भएर मलाई विश्वास छ यो तपाईँ भिजुअलाइज गर्नुभयो। अब यो भेरिएबल लेन्थ कस्तो छ, म ठ्याक्क त्यो एक्जाम्पल जुन हेर्नुभयो म यहाँ राख्छु अनि फेरि डिस्कस गरौँ ल। यो हाम्रो हफम्यान्स कोडिङ पछाडिको रिजल्ट थियो, राइट? हामी ए लाई कसरी रिप्रेजेन्ट गर्न सकिरहेको थियौँ कि 0 1, बी लाई यो, राइट? तपाईँ हेर्न सक्नुहुन्छ, हामी यो गरेको थियौँ एक्जाम्पल, राइट? अब हेर्दा यो हफम्यान्स कोडिङलाई हेर्दा हामी हेर्न सक्छौँ होइन, ए लाई भन्नु त रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ रे? एउटा ए लाई रिप्रेजेन्ट गर्न 2 बिट्स, ओके? बी लाई नि 2 बिट्स, ठिक छ। तर सी लाई फेरि कति बिट्स चाहियो रे? 3 बिट्स। डी लाई कति बिट्स? 3 बिट्स, फेरि 2 बिट्स। भने पछाडि यहाँ फिक्स्ड लेन्थ अफ इन्कोडिङ छ। फिक्स्ड लेन्थ इन्कोडिङ यसलाई भन्न सक्छौँ? भन्न सक्दैनौँ त। फिक्स्ड लेन्थ इन्कोडिङ भनेको यस्तो इन्कोडिङ जसमा each character same number of बिट्सले represent भएको हुन्छ, राइट? तर यो केसमा हाम्रो सी त छैन, कुनै क्यारेक्टर 2 बिट्सले रिप्रेजेन्ट भएको छ भने कुनै 3 बिट्सले। It means such concept, that is Huffman's coding, is also known as variable length encoding. हामी के भन्छौँ र यसलाई? Variable length encoding, variable length encoding नि भन्छौँ, राइट? अब I believe कि तपाईँहरूलाई यो कन्सेप्ट क्लियर छ। एस्की कोड भनेको के? फिक्स्ड लेन्थ इन्कोडिङ, जुन म्यानुअली हामी गरिरहेको थियौँ, that is also fixed length encoding, किनभने each character is being represented with the fixed number of bits, right? Therefore these two examples were fixed length encoding, but Huffman's coding is variable length encoding. कसैले सोधियो why Huffman's coding is called as variable length coding, ठ्याक्क एउटा एक्जाम्पल दिएर देखाइदिनु होला कि यसले ठ्याक्क हेर्नुहोस् this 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 जे हामी गऱ्यौँ, राइट? अब यो हाम्रो टोटल कन्सेप्ट थियो। एउटा अझै कन्सेप्ट यसमा तपाईँ बुझ्न सक्नुहुन्छ, हेर्नुहोस् त, यहाँ हेर्दा ओके यसलाई रिप्रेजेन्ट गर्न यति चाहिन्छ। अब तपाईँ हेर्नुहोस्, यो हेर्दा हामी के बुझ्न सक्छौँ कि सबभन्दा बढी यो मेसेजमा कुन क्यारेक्टर प्रेजेन्ट छ। हेर्नुहोस् त, यो हेर्दा हामी बुझ्न सक्नुहुन्छ ओके बी, किनभने यो क्यारेक्टर छ भने पछाडि यो काउन्ट्स छ, counts in the sense A यो मेसेजमा 4 पटक प्रेजेन्ट छ, B is present in this message 7 times, होइन, यस्तो छ। अब हेर्दाखेरि बी हाम्रो सबभन्दा बढी बी क्यारेक्टर यो मेसेजमा प्रेजेन्ट छ, ओके। अब बीलाई हेर्नुहोस्, बीलाई ठ्याक्क हेर्नुभयो भने के हुन्छ नि कि हफम्यान्स कोडिङको रिजल्ट हेरिसके पछाडि हामी एनालाइज गर्न सक्छौँ हफम्यान्स कति क्लेभरली होइन आफ्नो काम गरिरहेछ, त्यो ध्यान दिनुहोस्। अब हामी के हेर्छौँ कि यो जुन बी छ, राइट, ओके, बी कति नम्बर अफ बिट्सले छ अरे? 2 बिट्सले मात्र रिप्रेजेन्ट भएको छ र यो हाम्रो मेसेजमा सबभन्दा बढी प्रेजेन्ट छ। अब हेर्न सक्नुहुन्छ बाँकी जुन अर्को छ, तपाईँ हेर्नुहोस् 2 3, तपाईँ फेरि हेर्नुहोस् ए जुन छ, ए भनेको मेरो सेकेन्ड लार्जेस्ट छ, राइट? यहाँ हेर्न सक्नुहुन्छ ए र ई मेरो सेकेन्ड लार्जेस्ट छ भनेपछि ए मेरो 4 टाइम्स प्रेजेन्ट छ, ई मेरो 4 टाइम्स। फेरि ए र ई हेरौँ, ए र ई पनि दुईटा दुईटा बिट्सले मात्र हामी रिप्रेजेन्ट गरेका छौँ। हेर्नुहोस् हफम्यान्स इन्कोडिङको एडभान्टेजेस के छ, के गरेको छ यसले, जुन हाम्रो म्यासेजमा क्यारेक्टर धेरै पटक प्रेजेन्ट छ त्यसलाई रिप्रेजेन्ट गर्न यसले एकदम less number of bits use गरेको छ र यस्तो क्यारेक्टर जुन कि हाम्रो म्यासेजमा एकदम थोरैचोटि प्रेजेन्ट छ, right, less number of times present छ, त्यसलाई यसले म्याक्सिमम नम्बर अफ बिट्सले रिप्रेजेन्ट गरेको छ। कति मजाको एडभान्टेजेस हेर्नु न। अब सपोज मेरो म्यासेजमा बी 7 पटक प्रेजेन्ट छ र 7लाई मैले के गर्न सकेँ, यो बीलाई यदि म लेस नम्बर अफ बिट्सले रिप्रेजेन्ट गर्न सक्छु भने ओभरअल कस्ट मेरो डिक्रिज भएर आउँछ नि त। एनालाइज गर्नुहोस्। अब मेरो के छ, डी जुन मेरो डी के छ अरे, मेरो 2 टाइम्स मात्र प्रेजेन्ट छ, डी 2 टाइम्स मात्र प्रेजेन्ट छ भने पछाडि ठिक छ, यसको अलि लेन्थ बढाइदियो भने नि इफेक्ट के हुन्छ, इफेक्ट अलि लेस हुन्छ, किनभने यो this D is only present 2 times in my message. त्यही भएर यो हफम्यान्सले यो यसरी गर्न खोजेको छ कि जुन धेरै पटक प्रेजेन्ट छ त्यो क्यारेक्टरलाई लेस नम्बर अफ बिट्सले रिप्रेजेन्ट गर्ने र जुन थोरै पटक प्रेजेन्ट छ त्यसलाई अलि धेरै नम्बर अफ बिट्सले नै रिप्रेजेन्ट गरे के हुन्छ, हाम्रो कस्ट बढ्न जाँदैन, राइट? त्यो कन्सेप्ट यहाँबाट बुझ्न सकिन्छ, राइट, भिजुअलाइज गर्न सकिन्छ।
अब त्यस पछाडि म तपाईहरुलाई एउटा अझै एक्जाम्पल सिकाउँछु हैन, हफम्यान्स कोडिङको एउटा अझै एक्जाम्पल हामी बुझौँला र त्यतिखेर त्यो एक्जाम्पल नै प्र्याक्टिस हुन्छ र त्यसमा म यो नि तपाईहरुलाई बताउँछु कि स्पेसली हफम्यान्स कोडिङलाई हामी किन भन्छौँ कि Huffman's coding uses greedy algorithm, त्यहाँ हामी यो कन्सेप्ट क्लियर गर्छौँ ल। त्यसले गर्दा हाम्रो एउटा एक्जाम्पल नै हुन्छ र यो कन्सेप्ट नै हुन्छ। सो यो लेक्चरमा यति राखौँ। Let's meet in the next lecture. Till then take care, have a good day, bye.